यहाँनिर स्ल्याब चाहिँ नहुने भयो, स्ल्याब नहालिने भयो। स्ल्याब नहालिने भएकोले गर्दाखेरि अलिकति सुरक्षित हुँदैन कि, हुन त ठुलो पानी त आउँदैन, तर पनि यस्तो सानो सानो खालको केटाकेटीहरू मानिलिउँ अब बामे सर्दै आएर छिर्यो भने पानी परेको बेलामा, भल आएको बेलामा चाहिँ अलिकति
यहाँबाट भन्दा चाहिँ 40,000।
एउटा घरको जोड्यो भने 55 तर खाने पानी त्यो जोडिने होइन।
स्ल्याब हालिदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ विचार हो होइन। अब यो विचारप्रति तपाईँहरू सहमत हुनुपर्छ पनि भन्दिनँ र यो हुनैपर्छ पनि भन्दिनँ म होइन, तर स्ल्याब भयो भने चाहिँ।
यहाँदेखि उँधो 8 इन्ची मोटो हुन्छ क्या यतिको।
यो चाहिँ स्ल्याब
अनि यहाँ पिचको स्ल्याब चाहिँ यहाँ पर्छ सिधा।
भनेपछि लगभग लगभग उचाल्दा हुने रहेछ।
यो यसलाई उचाल्ने होइन, अब
होइन, तपाईँले तोक्लाउँदा नि भइहाल्छ नि, विषय यस्तो यस्तो हो भनेर
त्यही राखिदिएको यसलाई 30, 10, 40, यति हुने हो हामीलाई उता।
छोड्यो सक्यो।
अब यत्तिकै स्ल्याब नै अब हराइदिन्छ।
हामी सेटिङ गर्छौँ यहाँ मुनिबाट, रड पनि छ यहाँ मुनि, अनि यहाँ माथि यो
प्रोजेक्टको यस्तो हो, अब खानेपानीले एस्टिमेट पठाएको थियो, उहाँहरूले नै त्यो अब हामीलाई थाहा हुँदैन भनेर
आज चाहिँ रड बुन्ने होइन नि?
होइन,
रड
तोक्लाउनु लाउनु
यो सुक्छ अनि मात्रै।
त अब यो सुरुमा
सुकेर मात्रै।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने धरान 16को यो कालो सिसा गोलो घर यानि कि बहुभाषिक पाठशाला यो नौलो बस्तीमा हिजो रातभरि पनि पिसिसीको काम गरिएको थियो र यसलाई भोलि चाहिँ बृहत जनश्रमदानबाट सकिने भन्ने कुरो भएको छ र यहाँ प्राविधिकहरू नापजाँच गर्दै हुनुहुन्छ र यहाँ प्रेमजी पनि हुनुहुन्छ, अहोरात्र खटिरहनु हुने मेयर साम्पाङको अभियानमा साथ दिनुहुने कर्मचारीहरू पनि हुनुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ उपमहानगरको प्राविधिक हुनुहुन्छ उहाँ र यतापट्टि कर्मचारीहरू हुनुहुन्छ। यो ठाउँमा आज 5 दिन अथवा 6 दिनमा चाहिँ सिद्ध्याउने भइयो। यो काम चाहिँ अब 243 मिटरभन्दा बढी चाहिँ थियो यो काम। यति बेला यहाँ यस्तो सम्पन्न हुँदैछ दर्शक महानुभावहरू। र यो पानीलाई चाहिँ ड्रेनलाई चाहिँ यहाँबाट बगाएर यहाँबाट लगेर तपाईँको यो ड्रेन भयो, यसरी लगेर यो ड्रेनलाई चाहिँ तल सर्दुमा मिसाइन्छ। सर्दुमा मिसाउनुको लागि यहाँबाट सुरु भएर त्यहाँबाट आएको पानीलाई चाहिँ फोहोर पानीलाई चाहिँ यहाँबाट यहाँ छ ड्रेन, उताबाट पल्लोपट्टिबाट आएको ड्रेन पनि छ र यो ड्रेनबाट यहाँबाट सिधै ड्रेन छ, यहाँबाट चाहिँ तल चाहिँ पास गरेर बाइपास गरेर तल सर्दुमा चाहिँ मिसिन्छ दर्शक महानुभावहरू। यो देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ तारा सुब्बा पार्क भनौँ न मेयर पार्क हो, तपाईँले देखिराख्नु भएको छ। यो बारेमा मैले बारम्बार जानकारी गराएको छु। यहाँनिर हुँदै गरेको काम भोलिको बृहत जनश्रमदानको लागि चाहिँ यति बेला त्यो तयारी गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यति बेला चाहिँ यहाँ नापजाँच हुँदैछ दर्शक महानुभावहरू। मेटेरियल्सहरू रेडी बनाइएको छ भोलिलाई चाहिने गिटी भयो, उतापट्टि ढुङ्गा। पिसिसी वर्क हिजो राति नै सिद्धिएको छ, अपडेट अगाडि नै पाइसक्नु भएको छ तपाईँहरूले।
सबै केटाहरू सल्लाह लाएर ट्र्याक्टरमा लगिहाल्नु, यहाँ हराउला तपाईँले, म ट्र्याक्टर पठाइदिइहाल्छु तपाईँलाई।
अब अहिले घरमा जानु पर्यो। अब 11 साढे 1 लाग्छ, 1 बजी आएर टाकटुक पारेर यो भाइहरू सबै यतै बस्दै गरो।
कालोमा पनि छ, अर्कोमा पनि छ, त्यो जेब्रामा हेर्नु त।
अझ भन्छ सम्भव भयो भने चाहिँ यो प्लाईहरू ठोकठाक पारेर फोहोर मैला झारिदियो भने राम्रो हुन्छ।
होइन, दाजु बस्नुहुन्छ नि, उहाँले भनिहाल्नुहुन्छ नि।
होइन, खाना खानु जानुहुन्छ
त्यतिकै होल गरेर किन राख्नु मान्छे?
गङ्गा दाइ, 35 बोरा जति त्यहाँदेखि उतै लाग्छ,
होइन, उहाँहरूले गर्दै गर्नुहुन्छ नि।
कति?
35 जति त्यहाँदेखि उतै लाग्छ होइन।
एकछिन एकछिन सेटिङ होइन,
10 केजी हिसाब
23 बोरा छ, 20 इन्ची 10 बोरा जति लाग्यो कि
3 बोरा माथि
कहाँ? 35 त्यहाँ 3 बोरा त्यहाँ पनि लग्यो, फेरि टोइलेटमा 3 बोरा त्यहाँ नि भयो।
स्ल्याब हामी 8 इन्चीको हिसाब गरेको छौँ नि होइन।
8 इन्ची हजुर।
यता कति खान्छ चौडाइ? 1 मिटर हो, 10 इन्ची 10 इन्ची बिचमा 20 इन्ची होइन, 30 इन्ची भनेको
30, 10, 40, यति हुने हो हामीलाई उता यति हो ठ्याक्कै उठ्ने भनेको यति हो।
अलिक बेसी जान्छ,
जम्मा 40 इन्ची।
ए 40 इन्ची जान्छ, 1 मिटर ठ्याक्कै 1 मिटर जान्छ। 1 इन्टु 0.2।
रड चाहिन्छ है। यो रड त उता माथिको अर्को आइसकेको छ यहाँ।
रड पनि सरलाई भन्नु
पैसो तिर्ने त्यो पुरै उनीहरूकै भयो। एक बन्डलमा 10वटा त हुन्छ। अब के गर्नु,
पछि 50 बोरा पठाउनु लाउनु पर्ला। यहाँ अरू छ 70, 23।
फेरि त्यो लगाइसक्दा नसक्दै पानी आइहाल्छ, खोलिदिइहाल्छ।
एक दुई बोरा त यस्तो राख्नु गाह्रो छ। सर रड पनि हिजो जुन तपाईँले क्यालकुलेसन गर्नुभएको थियो नि त्योभन्दा अलिक पुगेन। हेर्नु त अब यहाँ गनेर उ गर्नु पऱ्यो।
हिजो हामी अब
दर्शक महानुभावहरू, तपाईँ देख्दै हुनुहुन्छ यहाँसम्म प्लम वाल हुन्छ, रिबार छैन होइन। यहाँ तलतिर गएपछि चाहिँ उहाँ तल जहाँबाट बेन्डिङ भएको छ यो ड्रेन, त्यहाँनिर चाहिँ रिबार देख्न सकिन्छ। त्यो रिबार देखिएको चाहिँ त्यहाँनिर चाहिँ आरसिसी हुने रहेछ। किन भन्दाखेरि यता बाटो पर्छ, बाटोमा चाहिँ स्ल्याब बनाउनु पर्ने भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ आरसिसी हुने जस्तो देखिन्छ। म त्यहीँ नजिकै गएर तपाईँलाई म देखाउँछु। यहाँनिरबाट चाहिँ आरसिसी हुने रहेछ दर्शक महानुभावहरू। किन भन्दाखेरि यो बाटो पर्छ होइन, बाटो परेकोले गर्दाखेरि अब यो रिबारहरू रडहरू अलि अग्लो अग्लो राखेको छ, यसलाई बेन्डिङ हुन्छ। बेन्डिङ गरेर बोथ साइड बेन्डिङ गरेर कति कति इन्चमा हुन्छ होइन। यो डोरी धागो टाँगेको चाहिँ बराबरी चाहिँ सानो धागो टाँगेको छ यहाँनिर, यो बराबरी चाहिँ फमक बसेर ढलाइ हुन्छ। अनि यसलाई चाहिँ बाँकी रहेकोलाई चाहिँ बेन्डिङ गरेर यहाँनिर स्ल्याब बस्ने जस्तो कुरा बुझिन्छ दर्शक महानुभावहरू।
अनि तलबाट मात्रै गर्ने भन्ने भयो, तर फेरि माथि राख्यो भने डह्रो हुने भयो कि। अब यसलाई अब यहाँ भचाइन्छ, 4 इन्च भचाएर जान्छ।
यो यही एल
यहाँदेखि 4 इन्च जाँदै गर्दाखेरि कति हुन्छ यहाँ?
बालुवा र गिटी त लगभग पुग्ला।
16 जान्छ भनेपछि यति आइपुग्छ, उसको मुख जोडिन्छ। भनेपछि एउटा, दुईवटा, तिनवटा, तिनवटा तेर्सो,
कति घन मिटर यसरी निकाल्नु त बालुवा गिटी?
गिटी पुग्छ होला, बालुवा कता? बालुवा पनि त्यहाँ पनि छ, त्यहाँ पुग्छ होला।
ए त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ,
तिनवटा तेर्सो जान्छ,
गिटी पनि छ त्यहाँ छ।
6वटा।
गिटी त यहीँ छ नि।
यहाँ काटेको टुक्रा चाहिँ कहाँ छ?
होइन
यहाँ छ कि रड अलिकति
मात्र यहाँ हामी खान्थ्यौँ आज। तर म विद्यार्थीहरू पढाउनु पर्ने, त्यसले 1 घन्टा पढाउनु पर्दाखेरि अब 12 देखि 1 सम्म पढाउँछ, अनि फेरि 1 बजी हामी
पढाउनु पऱ्यो नि सर। अब म पनि अहिले भ्यायो भने आउँछु, म नगरपालिका एकछिन जान्छु।
भरे भरे आउनुहोस् न, 1 बजीतिर आउनुहोस् न। त्यतिखेर आएपछि हामी धेरै बेर लाग्दैन।
अँ म त्यसो भए उहाँ गएँ, ल सघाइदिउँला नि यसो अब जाने कुरा।
यसैमा अलिकति प्लाइ काट्नुपर्ने हुन्छ, 2टा 3टा 4वटा खडे बनाउनु पर्ने हुन्छ।
प्लाइ त माथि छ होइन हाम्रो सानो सानो?
प्लाइ छ,
अँ छ त, सानो सानो ठिक्क पनि हुन्छ।
त्यो पनि कसरी हुन्छ अब मिलाउनु पर्छ नि।
ए हुँदैन नि, माथि सुता सुता आउनु पऱ्यो होइन, सुता सुता आउनु पऱ्यो भने त कति?
त्यो ढिलो जान्छ भने तपाईँ आफै
सुतामा यो पिचको लेभल जाने हो।
ए भनेपछि नपर्न पनि सक्छ, नकाट्न पनि पर्न सक्छ।
ए त्यति चाहिँ ठिक छ होला।
हो, यहाँ मुनि नै लाउने
सुशान्तलाई भन्नु पऱ्यो कि त होइन?
यहाँदेखि उँधो 8 इन्ची मोटो हुन्छ क्या यतिको, अनि यहाँ पिचको स्ल्याब चाहिँ यहाँ पर्छ सिधा।
त्यो चाहिँ स्ल्याब
भनेपछि लगभग लगभग उचाल्दा हुने रहेछ।
यो यसलाई उचाल्ने होइन,
होइन, तपाईँले तोक्लाउँदा नि भइहाल्छ नि, विषय यस्तो यस्तो हो भनेर
त्यहीँ
अब छोड्यो सक्यो।
सरलाई।
राखिदिएको, यसलाई अब यत्तिकै स्ल्याब पनि अब हराइजान्छ।
हामी सेटिङ गर्छौँ यहाँ मुनिबाट, रड बुन्छौँ यहाँ मुनि, अनि यहाँ माथि यो
प्रोजेक्टको यस्तो हो, अब खानेपानीले एस्टिमेट पठाएको थियो उहाँहरूले नै त्यो अब हामीलाई थाहा हुँदैन भनेर
आधा चाहिँ रड बुन्ने होइन नि,
होइन यो
तोक्लाउनु
रड त अब यो सुरुमा सुतेर
सुक्छ अनि मात्रै
ढलाइ गरिसकेर
मात्रै त्यो बङ्गाउनु पर्यो।
यो हामी ढलाइ गर्छौँ। ढलाइ गरिसकेपछि अनि हामी यहाँ तलबाट सेटिङ गर्छौँ र रड यहाँ मुनिबाट बुन्छौँ,
सेटिङ गरिसकेपछि अनि यो बङ्गाउनु पर्यो दुइटै, अनि बाँध्नु पर्यो।
अनि बङ्ग्यायो, अनि रड बुन्यो, अनि त्यहाँदेखि माथिबाट यो
बुन्नुभन्दा वेल्डिङ गर्नु फाइदा छैन, वेल्डिङ गर्ने है।
त्यहाँ हुनु नि यो यही बङ्ग्याउने त हामीसँग छैन, हराएर यत्रो छ।
छैन। अहिले त के भन्छ त्यो इलेक्ट्रिकलले झ्यार झ्यार पार्ने छ नि, स्यास त्यसो राख्ने बित्तिकै अब हामी भर्खर दौडिँदैछौँ कि भित्रिँदैछौँ कि दौडेको दिन आइपुग्छ।
यतालाई फेरि छुट्टै, यताको हिसाब छुट्टै हुन्छ कि उता जमिन
भर्खर बाँधे सर्दैछ।
अब यो धरानभरि यो अभियान हो नि त, यहाँ सिक्नलाई आउने हो क्या। त्यो एउटा सिटी भिटी के केबाट सिकाउँछ नि, त्यहाँ होइन, यहाँ आउने हो, यहाँ आएर सिक्ने हो।
डाइरेक्ट यस्तैमा आएर सिक्यो भने छिट्टो हुन्छ क्या। सिटीभिटीमा त के र के भन्छ
हेर्दा हेर्दा हामीलाई पनि थाहा भइसक्यो भिडियो खिच्दा खिच्दा के अब यहाँ यतिको बस्छ, यतिको बस्छ, यसलाई यो भन्छ, यहाँ यस्तो चाहिन्छ, यहाँ यस्तो चाहिन्छ।
यो त ठुलो शिक्षा पो हासिल गरियो त है।
अन्त
त्यही त अब श्रमदाताहरू त अब दसैँ वर्कर त्यतिकै भइहाल्नुभयो, हामीहरू भिडियो खिच्ने यो समाचार बनाउनेहरू पनि थाहा भइसक्यो।
हेर्दा हेर्दा हेर्दै
अब यहाँ माथिबाट स्ल्याब बस्छ, स्ल्याब बस्नको लागि हाइट कति हुनुपर्ने, यसलाई कसरी चाहिँ बङ्ग्याउनु पर्ने होइन, यो अग्लो भयो होइन।
अब यहाँ प्राविधिकको त काम त नहोला जस्तो छ त हौ, प्राविधिकको त नहोला जस्तो छ त हौ।
अब श्रमदाताहरू त अब दसैँ वर्कर बनि नै सक्नुभयो।
ल सर, ल।
त्यहाँ गरेर टाइमहरू भयो भने यो प्लाईहरू चाहिँ साइड राखिदिनुहोस् तपाईँहरूले ल।
हेन्सी भाइ हो ह्याट लगाउनु त अब।
घाम अलिअलि लाग्यो।
जाउँ दिपेन।
लु हामी जाउँ त लु।
ल अब भरे चाहिँ रेमन भाइलाई झ्याप्पै
म पनि एकछिन नगरपालिका गएर आउँछु। तपाईँहरू 1 बजीतिर आउनुहुन्छ अरे होइन?
पानीको
नमस्कार, आरामै हुनुहुन्छ?
है रातारात यहाँ त
रातारात सिद्धिएर अब भोलिको चाहिँ के तयारी छ भनेर हेर्न आएको नि। अब यहाँनिर चाहिँ थोरै दिमाग लगाउनु पर्ने भयो होला कता कता होइन। यो पानीको पाइपहरू छ, डिस्टर्बेन्स आउनु भएन।
सक्नै भएन जसै भए पनि यो प्लाई ठोकेर मात्रै भएन, दुईपट्टि चेप्नु पऱ्यो।
अगाडिको हटाएर भन्नु,
दुईपट्टि नचेपी त फेरि हुँदै हुँदैन।
अगाडिको नहटाइ भन्यो भने गर्दैन के, अगाडि हटाएपछि गर्छ।
अनि फेरि
नगरपालिका नगरले गर्छ।
ए त्यसो अदक्ष छ, त्यो अ हटाउनु पर्यो, दक्ष मात्रै राख्नुपर्छ त्यहाँ।
दक्ष मान्छे दक्ष हुनु पऱ्यो।
अदक्ष
ल तपाईँले राख्नु अब।
त्यस्तो हुन्छ क्या।
दर्शक महानुभावहरू, यहाँनिर बुझ्नै पर्ने अर्को कुरा पनि छ। के छ भन्दाखेरि चाहिँ अब यो वरिपरि घरहरू देख्नुहुन्छ होला होइन, अनि बस्तीहरू माथिसम्मै छ, कहीँ पनि खाली छैन यो ड्रेन बनेको छेउमा। तर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि यहाँनिर स्ल्याब चाहिँ नहुने भयो, स्ल्याब नहालिने भयो। स्ल्याब नहालिने भएकोले गर्दाखेरि अलिकति सुरक्षित हुँदैन कि, हुन त ठुलो पानी त आउँदैन, तर पनि यस्तो सानो सानो खालको केटाकेटीहरू मानिलिउँ अब बामे सर्दै आएर छिर्यो भने पानी परेको बेलामा, भल आएको बेलामा चाहिँ अलिकति असुरक्षित हुन्छ कि भन्ने मलाई लागेको छ। हुन त मेरो आफ्नो व्यक्तिगत विचार हो, प्राविधिकहरूले के भन्नुहुन्छ होइन, तलसम्म हेर्नुहुन्छ होला, घरै घर छ, सबैतिर घरै घर छ होइन। यो घरमा चाहिँ यो सानो नानीहरू चाहिँ पानी परेको बेलामा छिरिगयो भने चाहिँ त्यो सुरक्षित अलिकति भएन। अब यो स्ल्याब चाहिँ कसले बनाउने हो, के हुन्छ कि, मलाई लाग्छ स्ल्याब हुँदैन होला। स्ल्याब हालिदिएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ विचार हो होइन। अब यो विचारप्रति तपाईँहरू सहमत हुनुपर्छ पनि भन्दिनँ र यो हुनैपर्छ पनि भन्दिनँ म होइन। तर स्ल्याब भयो भने चाहिँ धेरै राम्रो हुन्छ कि। अब जग्गा धनी आफैले हाल्ने हो कि घर धनी आफैले हाल्ने हो कि के हो, स्ल्याब चाहिँ हुनैपर्छ जहाँसम्म म चाहिँ भन्न चाहन्छु दर्शक महानुभावहरू।
यहाँबाट भन्नु चाहिँ 40,000
एउटा घरको जोड्यो भने 55 तर खानेपानीले त्यो जोडिने होइन, चिया पानी दिनुपर्छ होइन, हालेर चिया पानी हात गरेर सामान किन्नु पऱ्यो।
55,000 त कसरी खर्च हुन्छ?
देख्दै हुनुहुन्छ होला यो श्रमदानको कमाल धरानमा भइरहेको, यो श्रमदानको कमालले यस्तो भइरहेको छ यो काम। कालो सिसाको गोलो घर अथवा बहुभाषिक पाठशाला यहाँनिर छ। धरानमा धेरै नै कामहरू भइरहेका छन्। ती कामहरूमध्येमा एउटा गौरवको योजना धरानलाई परिचय दिने एउटा चाहिँ भनौँ न ठोस कुराहरूमध्येमा यो पनि बनेको छ, कालो सिसाको गोलो घर। विभिन्न भाषाभाषी जात जातिका भाषाभाषीहरूको यहाँनिर चाहिँ संरक्षणको लागि बनाइने, अब अध्ययन गर्न मन हुनेहरूले यहाँ आएर अध्ययन गर्नुहुनेछ। विभिन्न चाहिँ अब पढ्ने सामग्रीहरू रहलान्, किताबहरू, इतिहासका कुराहरू के केहरू होलान्, त्यो रहनेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी छँदैछ। यो निकै माथिसम्म माथिबाट आएको छ, जहाँबाट देखिन्छ म जुम गरेर यहाँहरूलाई देखाउँछु। यो फाइनल भइसकेको छ, यति बेला फाइनल बनाएर आइसक्नु भएको छ। यहाँ निकै माथिबाट आएको छ, समथिङ 275-300 मिटर चाहिँ हो जम्मा जम्मी यो। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। अब यहाँ मन लोभ्याउने कुरा चाहिँ यहाँनिर देख्नुहुन्छ होला यो जङ्गलहरू होइन। जहिले पनि म देखाउने गर्छु, माथि डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति स्थापना गर्ने ठाउँ हो त्यो चाहिँ। चिन्डे डाँडा पनि भनेर चिन्छौँ, कतिले वाबु डाँडा पनि भन्नुहुन्छ। चिन्डोलाई नै वाबु भनिन्छ, त्यसैले गर्दाखेरि चिन्डे डाँडालाई वाबु डाँडा भन्नुभएको होला। र यो देखिराख्नु भएको घर छ, यो घर पनि चाहिँ अब सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा आइसकेको छ भन्ने रिपोर्टिङ भएको थियो। म लास्ट टाइम गएको थिएँ त्यहाँनिरको रिपोर्टिङको लागि। तपाईँहरूले यो अपडेट हेरिसक्नु भएको छ दर्शक महानुभावहरू त्यो बारेमा।
यति बेला चाहिँ अब 90% चाहिँ जग्गाहरू पनि चाहिँ किनबेच भइसकेको छ सुम्निमा पारुहाङ प्रतिष्ठानको भन्ने कुरा छ। यसको अपडेट म अलिक दिन खुलेपछि हुन यति बेला जाँदा हुन्थ्यो, ड्रोन लिएर जानेछु र त्यो एरियाबारे पनि चाहिँ तपाईँलाई जानकारी गराउनेछु। खासमा यति बेला चाहिँ किराँत राई यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राई चाहिँ व्यस्त हुनुहुन्छ। यो उभौली पर्वको यो चाड चलिरहेको छ, त्यसैले गर्दाखेरि यो पर्वले गर्दाखेरि बिजी व्यस्त हुनुभएकोले गर्दाखेरि उहाँको फुर्सद छैन। त्यसैले गर्दाखेरि त्यो अपडेट मैले दिन पाइराखेको छैन। अध्यक्षज्यूको अब फुर्सद भएपछि उहाँलाई त्यहीँ स्थलमै लिएर गएर नक्साङ्कनका कुराहरू भए, एरियाका कुराहरू भए, तिनीहरू चाहिँ कति कति के के हो भन्ने कुराहरू पनि छुट्याउने छु दर्शक महानुभावहरू। त्यति बेला उहाँलाई सोध्नेछु सबै कुरा। अब आधिकारिक रूपमा हुँदैन अब हामीहरू एक्लै जाँदाखेरि, किन भन्दाखेरि ठाउँ त थाहा छ, यहाँ यति यस्तो हुँदैछ भन्ने कुरो त थाहा छ, तर सीमाङ्कनका कुराहरू कहाँबाट कहाँसम्म हो, के हो, कति बाँकी छ, कुन कुन बाँकी छ भन्ने कुराहरू चाहिँ त्यहाँ गएर सोध्नेछु। कुरा बुझ्दा नर्मली कुरा बुझ्दाखेरि चाहिँ कतिपय जग्गा धनीहरू चाहिँ सम्पर्कमा नभएको अथवा थाहा नभएको विदेशतिर बसेको भन्ने कुराहरू हुन्छ चलेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो एरिया तपाईँलाई थाहा भइसकेको छ। भोलिको चाहिँ बृहत श्रमदानको लागि चाहिँ यति बेला यो फर्मवर्क गर्ने काम हुँदैछ। यहाँनिर थोरै कर्नर छ, यो कर्नरमा अब कुन किसिमले गर्नुहुन्छ एकछिनपछि हुन्छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला भने यहाँसम्म फर्मवर्क आइसकेको छ। हिजो भएको राति भएको श्रमदानबाट पिसिसी भएको थियो, त्यहाँबाट चाहिँ यो यति बेला बिहान बिहानै भेला भएर पनि यो काम चाहिँ यति भइसकेको छ दर्शक महानुभावहरू। यसरी फर्मवर्क सबै तयारी भइसक्यो बिहान बिहान। यसरी फर्मवर्क तयार भइसक्यो दर्शक महानुभावहरू बिहान बिहान। अब भोलि चाहिँ यहाँ बृहत श्रमदान हुनेछ। यहाँनिर हेर्दै हुनुहुन्छ, अब चेक गर्दै हुनुहुन्छ कता कता के के भयो कस्तो भयो भनेर। यो जुन फर्मवर्क छ दर्शक महानुभावहरू, फर्मवर्कदेखि तल चाहिँ आउने श्रमदानमा भोलि हुन्छ भने यहाँदेखि मासतिर लगभग 100 मिटरभन्दा बढी चाहिँ यहाँ मासतिर प्लम वाल बनिसकेको छ, यो ड्रेन बनिसकेको छ दर्शक महानुभावहरू। यति बेला यसको फिनिसिङ गर्दै ल्याउँदै हुनुहुन्छ, अर्को टोली हुनुहुन्छ फिनिसिङ गर्ने टोली।
गर्ने भनेको
पन्जा हौ, यस्तो दिनुपर्छ नि यार।
पन्जा त ऊ
जहिले म आफै किनेर आउँछु पन्जा त। म पैसै छैन मसँग त, गरिब भइसक्यो यार।
गङ्गाराम अनि कोरिया
लाजै मर्दै पहिला छैन, पहिला लिएर लु यो हान्नुपर्छ ल साथी भनेर तिमीलाई काम लाउनु न हौ तपाईँको।
गोर्खालाई।
गर्छ गर्छ, नगर्ने गर्छ गर्छ, थपक्क मोबाइल राखेर गर्छ त।
यसरी देख्नुहुन्छ दर्शक महानुभावहरू, निकै माथिबाट आएको हो होइन, जुम गरेर पनि भ्याउँदैन, माथिसम्म म गइनँ पनि, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ यो एरियामा काम भइराखेको विभिन्न मिडियाबाट विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट यहाँ भइरहेको काम, यहाँको श्रमदानबारे तपाईँहरूले हेर्नुभएको छ दर्शक महानुभावहरू। यति बेला यो काम यस्तो भइरहेको छ। अब यो फिनिसिङ लेभलमा आउँदैछ र यतापट्टि चाहिँ अब कालो पत्रे नहुने, यहाँ चाहिँ टाइल लगाएर इन्टरलक लगाएर चाहिँ बाटो बनाउने भन्ने पनि कुरो छ। मेयर साम्पाङको यो ड्रेन बनिसकेपछि सुरु हुन्छ होला। अब हेर्नुहोस् दर्शक महानुभावहरू, त्यो श्रमदानको कमाल। दर्शक महानुभावहरू, श्रमदान स्थलमा यति बेला 65 वर्षीय बाजेले एउटा कुरा खुलासा गर्नुभएको छ। मेयर हर्कराज राई हर्क साम्पाङलाई आउने चुनावमा हराउनको लागि 1 करोड खर्च गर्ने भन्ने कुराको खुलासा गर्नुभएको छ भर्खरै। दर्शक महानुभावहरू, तपाईँलाई देख्नुहुन्छ यो श्रमदान स्थलमा यति बेला पुरा काम भइरहेको छ।
नमस्कार हजुर। यो श्रम अभियान राति यो चाहिँ अब भविष्यमा एकछिन त बुवा हाम्रो खालको जुन चाइना र भारतलाई प्रतिस्पर्धा कम्पिटिसन गर्ने भन्ने एउटा छु। त्यो चाहिँ साँच्चीकै अब हर्क साम्पाङको एउटा सपना छ, हाम्रो पनि सपना छ, त्यो साँच्चै साकार हुन्छ कि भन्ने जनचेतना, यो चाहिँ जनचेतनाको लहर हो। हामीले एकछिनमा यहाँको स्थानीयवासीलाई पनि अनुरोध गरेको थिएँ मैले, ल
यहाँ अहिले स्थानीयवासी हुनुहुन्छ सबै
मुख्य चाहिँ यहाँ 95% चाहिँ उहाँ नै हुनुहुन्छ र 5% हामी चाहिँ अब अरू अन्त्य वार्डबाट आएको छौँ र उहाँ चाहिँ आज।
स्थानीयवासी।
ठेक्कामा अब के गर्नु, सबै मिलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले राति गरेको नराम्रो देख्नुभयो, क्वालिटी नराम्रो हुन्छ, एबिसी भन्नुहुन्छ। हामीसँग पनि तपाईँहरूको जस्तो चाहिँ मिस्त्रीहरू छ त्यस्तै त्यही क्वालिटीको मिस्त्री हामीसँग छ, अझै त्योभन्दा राम्रो होला। हामीसँग इन्जिनियर पनि साथमा छन्, त्योभन्दा अझै क्वालिटी बेटर होला। तर तपाईँले नसोच्नुहोस् कि तपाईँले एउटा भाइलाई त्यो भर्खर गरिदिएको मान्छे तिमी मिस्त्री भनेर उसलाई झोलमोलमा मिस्त्री बनाएर लगाए जस्तो हुँदैन। हाम्रोमा चाहिँ लेभल एक लेभलको मिस्त्री छन् र हामीले गरिरहेको बेलुका गरिरहेको काम चाहिँ के भने हामीले यो सक्नै पर्ने छ। हामीले पर्सि यो चाहिँ गोल घरको चाहिँ ड्रेन कम्प्लिट गर्नु छ। मेयर साहबले घोषणा गरिसक्नु भएको छ, त्यो घोषणालाई हामी फेरि विफल बनाउन चाहँदैनौँ। आज हामीले यो रातभरि गरेर सक्छौँ, त्यस पछाडि भोलि हामीले अन्य कामहरू गर्छौँ र पर्सि हामी गोल घरको ड्रेन कम्प्लिट गर्छौँ। यहाँहरूलाई सम्पूर्ण धरानेवासीहरू पर्सि मङ्गलबार आउनुहोला, श्रम गर्नुहोला, हामीलाई साथ दिनुहोला। आम धरानेलाई चुला निम्तो छ। त हामी तपाईँ कुन पार्टीको, तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको भन्दैनौँ, सम्पूर्ण आउनुहोला धरानवासी। यो धरानको आज हिजो 10मा हुँदै थियो, आज 16मा भयो, भोलि 8मा होला, 9मा होला, 11मा होला, 15मा होला। सम्पूर्ण यो सफल हुनको लागि चाहिँ तर हाम्रो सबैभन्दा ठुलो श्रमदाता हुन्। श्रमदाताको सहयोग मिल्यो भने हामी सफल हुन्छौँ। यहाँहरूप्रति सदा श्रमदाता र दाताप्रति हामी टिम सदा हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूलाई यो मेरो हाम्रो हार्दिक नमन छ।
ल हाम्रो अन्तिममा हाम्रो दिवान
के छ बहिनी, ठिक छ नि होइन?
ठिक छ दाजु। हजुर दाजु, ठिक छ।
राति रातिको श्रम गर्नु परिरहेछ होइन?
एकदम शीतल छ दाजु, दिउँसो घाम भन्दा।
दिउँसो घामभन्दा राति नै सजिलो हुन्छ है।
हजुर, शीतल छ। हजुर।
तपाईँ यहाँको स्थानीय त होइन नि?
होइन दाजु, म 11।
कुन ठाउँको तपाईँ? 11बाट आउनुभयो? को को कतिजना आउनुभयो?
हाम्रोदेखि छुम प्रेम श्रेष्ठ दाईहरूसँग आएको।
ए प्रेम सर भनेर।
हजुर हजुर।
ए ल, धरान बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि यसरी खटिराख्नु भएको छ।
तिमी कसले सकेन म गर्छु अब।
ठिक छ नि होइन?
छैन
हो
कहाँ गल्नु होइन काम भनेको।
ल अब एकछिन म हानिदिन्छु त यहाँ, यसो
ए
होइन दाजु, म एकछिन बस्नु।
मलाई फेरि म हानिदिन्छु एकछिन यहाँ नभए त यहाँ कि त यता यहाँ हामी पनि हान्नु पर्यो साथीहरू।
हजुर ल।
फेरि अब यहाँ फेरि कमेन्ट अर्को आउँछ, फेरि काम गरेन पो भन्छन् साथीहरूले।
ल समीरजी, दियो दियो दियो।
अब हामीले
तपाईँलाई खोइ त
यहाँ खालि किटकिटीमा नलाने, अब खालि किटकिटीमा नलानु भनेको लानु नलाग्ने। ल है
होइन एकछिन 10
अब सबैलाई पहिला बोलाएको तिमीले आउनेन,
दुई दाम चाहिन्छ,
बोलाएको मान्छेले हानेको
ए आइपुग्नु भयो बहिनी? ल आइपुग्नु भयो। ल ल रेमन दियो, समीरजी दियो दियो दियो।
एउटा ल्याउ फेरि यो खाऊ
यो एउटा यो घरमा
कति बाँकी?
यता चाहिँ गिटीको सेक्सन छ, उता यता बालुवाको सेक्सन। समीरजी पुरा दनादन दिँदै हुनुहुन्छ। यता गिटीको सेक्सन, फेरि गिटीको सेक्सनमा पुरा भरेर रेडी रहेछ। अब हेर्दा हेर्दै काम चाहिँ अन्तिम अन्तिम भइसक्यो होइन। अब पुगिसक्यो भाइ, अब पुग्न लागिसक्यो।
अब एक बानले पुग्छ होला।
एक बानले पुग्छ होला।